बाजीहरू भइरहँदाखेरि केही महिलाहरू राष्ट्रपति चलाउन सक्ने सक्षम महिलाहरू पनि त्यो ठाउँमा पुग्नु भएको छ। केही दलहरूले चाहिँ आफ्नो स्वार्थमा, केही नेताहरूले आफ्नो स्वार्थमा केही महिलाहरूलाई, त्यस्तो महिला साथीहरूलाई पठाइदिनु भएको छ। अनि बाहिर टिक्का टिप्पणी हुन्छ, महिलाहरू चुरा लाउँदा लाउँदै सदनमा आए, महिला घाँस काट्दा काट्दै सदनमा आए, महिला चुलो पोत्दा पोत्दै सदनमा आए। त्यतिखेर दलले विचार गर्नुपर्छ। दलले त्यो ठाउँमा पठाउनलाई सम्मानको लागि, बस्नको लागि, सम्मान दिनको लागि होइन, एउटा आफ्नो क्षेत्रको समस्यालाई सम्बोधन गर्नलाई, कानुन निर्माण गर्नलाई, सरकारलाई सहयोग गर्नलाई, समर्थन र विरोध गर्नलाई, आफ्नो ठाउँका इस्युहरूलाई सम्बोधन गर्नको ठाउँमा पुग्नुपर्ने व्यक्तिहरू सम्मानित ठाउँमा गएर बसिरहने खालको चाहिँ होइन, अलिकति काम गर्न सक्ने खालको नेताहरूले पनि त्यो खालको चाहिँ पठाउनु पर्छ। तपाईँहरू पनि भोलिका यस देशका कर्णधार हुनुहुन्छ। हामी हिजो तपाईँका ठाउँमा थियौँ, आज उमेरको हिसाबले हामी अनि अनुभवको हिसाबले हामी, समयको हिसाबले हामी आज यो ठाउँमा आइपुग्यौँ। भोलि तपाईँहरू हाम्रो ठाउँमा आउनुपर्छ। तपाईँहरूले हामीले यसरी हिजो जान्ने अवसर पाएनौँ। तपाईँहरूलाई आज प्रदेश सरकारले जुन अभ्यास गराइराखेको छ, प्रदेश सरकारका गतिविधिको बारेमा, प्रदेश सांसदको गतिविधिको बारेमा, त्यहाँका भएका गतिविधिको बारेमा प्रत्यक्ष रूपले तपाईँहरूलाई जानकारी गराउनलाई जुन यो अभ्यास गराइराखेको छ, यो अत्यन्त महत्त्वपूर्ण हो। हामीले पनि जान्नुपर्ने। मैले अघि कमलेश सरलाई पनि भने, तपाईँको क्लास त हामीले पनि लिनुपर्ने रहेछ, हामीले पनि धेरै कुराहरू बुझ्न बाँकी नै छ। हामी पनि नयाँ छौँ। केही सांसदहरू भर्खर 2 वर्ष मात्रै सांसद हुनुभएको छ, उहाँहरूलाई पनि हुन त हामीलाई युएनडिपीले पनि संसदीय अभ्यासको अनि सदनको मर्यादाको अनि मान्यजीले आफूले गर्नुपर्ने गतिविधिका यी सबै कुराहरू चाहिँ थोरै थोरै सिकाइरहनु भएको छ। तर हामीले यसरी हिजो चाहिँ अभ्यास गरेर यी सबै कुराहरू बुझेर प्रदेश सभामा चाहिँ आउन पाएको भए सायद अझ हामीलाई बल पुग्ने थियो होला। हामीले यो अभ्यास चाहिँ ती गरेर सिक्नु पर्यो। अनि नयाँ भन्सिया करेलामा झोल 5 वर्ष त हामीलाई सिक्नै लाग्यो। पहिलेको 5 वर्ष त केही समय कोरोनाले खाइदियो, केही समय डेङ्गु भयो, अनि थोरै समय मात्रै प्रदेश सभा सञ्चालन भयो। र प्रदेश सभामा सञ्चालन हुँदाखेरि सम्पूर्ण मान्यज्यूहरूले आफ्नो उपस्थिति जनाउनुपर्छ अनि बोल्ने सैद्धान्तिक र वैचारिक विषयमा छलफलमा भाग लिनुपर्छ। भित्र पसेपछि हाजिरी गर्नुपर्छ, हाजिरी गरेपछि बोल्ने नबोल्ने नाम लेखाउनुपर्छ। म पनि बोल्छु यो विषयमा, छलफलमा भाग लिन्छु भनेर नाम लेखाउनुपर्छ। प्रत्येक दिन सदन चल्यो भने सदनमा उपस्थिति हुनुपर्छ। अनि सदनको बाहिर पिजन हल राखेको हुन्छ, आफ्नो आफ्नो नाउँको पिजन हल छ, त्यहाँ प्रदेश सभाका भएका गतिविधिका कागजपत्रहरू आफ्नो आफ्ना पिजन हलबाट लिनुपर्छ, त्यो अध्ययन गर्नुपर्छ, विधेयकहरूमाथि अध्ययन गर्नुपर्छ। अनि विषयगत समितिमा त्यो विधेयक चाहिँ टेबल भइसकेपछि विषयगत समितिमा पठाइन्छ, त्यो विषयगत समितिमा पनि बसेर छलफल हुन्छ। अहिले एउटा अभ्यास नै के भएको छैन भने सुरुवात गर्यो आजको यो अभ्यासले। म फेरि प्रदेश सभालाई अनुरोध पनि गर्न चाहन्छु, कानुनको अभ्यास पनि सुरुवात हुनुपर्छ। अहिले प्रदेश सभाका गतिविधिको अभ्यास भइरहँदाखेरि कानुनी अभ्यासै प्रदेश सरकारले गरेको छैन। जसको लागि गोठ बनायो उसैको पुच्छर बाहिर भने जस्तो पहिलेको वर्ष 55 भन्दा बढी कानुन बनाइरहँदाखेरि कसको लागि कानुन बन्यो, कुन क्षेत्रको लागि बन्यो, कुन वर्गको लागि बन्यो, कसको लागि कानुन बन्यो, त्यो कानुन कति प्रकारका छन्, त्यो कानुनले मलाई फाइदा पुर्याउँछ कि पुग्दैन भन्ने कुराहरू चाहिँ कानुन अभ्यास भएन। समितिमा विधेयक जान्छ, छलफल हुन्छ। हुन त समितिमा जाँदाखेरि विज्ञहरूलाई राखेर चरणबद्ध रूपमा धेरैचोटि छलफल हुन्छ। सम्बन्धित व्यक्तिहरूलाई राखेर समितिको साथीहरूले धेरैचोटि छलफल भइसकेपछि मात्रै त्यो निष्कर्षमा पछाडि आउँछ, तर फिल्डमा गएर चाहिँ अभ्यास भएको छैन। यो कोठामा बसेर विज्ञलाई बोलाएर, सम्बन्धित निकायलाई बोलाएर मात्रै यो विधेयकहरू छलफल हुन्छ र ऐन कानुन बन्ने क्रममा जान्छ। मान्ने एउटा बालबालिकाको चाहिँ ऐन आउनु पर्यो, छलफल हुनु पर्यो भने बालबालिकाकै ठाउँमा गएर, बालबालिकाकै क्षेत्रमा ठ्याक्कै फिल्डमा गएर तपाईँलाई कानुनी अधिकार सम्पन्न बनाउँदैछौँ भनेपछि त तपाईँले बुझ्नु पर्यो नि, तपाईँले जान्नु पर्यो नि, मेरो अधिकारको लागि चाहिँ प्रदेश सरकारले काम गर्दैछ, मलाई के के अप्ठ्याराहरू छन्, मेरा समस्याहरू के के हुन्, मेरा चुनौतीहरू के के हुन्, मेरा अवसरहरू के के हुन्, कानुनमै मलाई एउटा कानुनी अधिकार सम्पन्न गराउनलाई चाहिँ मैले कुन कुन सवालमा मुद्दा उठाउनु पर्छ भन्ने कुराहरू त तपाईँले नबोलेसम्म त तपाईँको चाहिँ भोगाई हुन्छ, भोगाईको अनुभव हो, मेरो त हेराइको अनुभव न हो, मैले टाढाबाट हेरेको अनुभव न हो। स्वयं तपाईँले यही अहिले कानुन बन्ने प्रक्रिया, हेराइको अनुभवमा कानुन बन्दैछ, भोगाईको अनुभवमा कानुन बनेको छैन। त्यसकारण कानुन कसैलाई चाहिएको पनि छैन। कानुन कतिवटा बन्यो जनतालाई थाहा पनि छैन। 55वटा कानुन बनिसक्दा, दलित विधेयक पारित भइसक्दाखेरि प्रदेश प्रमुखले सबैभन्दा मधेस प्रदेशले बनाएको दलित ऐन नै, दलित विधेयक नै यस्तो राम्रो भयो, जहाँ कि नेपालको 7वटा प्रदेशभन्दा सबैभन्दा राम्रो भनेर सम्मानित भयौँ हामी, हाम्रै महिला बालबालिकाले बनायो, तर दलितलाई थाहा छैन। त्यही ठाउँमा दलितको संस्थामा, दलित बस्तीमा, दलित समुदायसँग त्यहाँ गएर तपाईँहरूको यो समुदायबाट भोगेका समस्याहरू, तपाईँ एउटा दलित भएकै कारणले भोग्नु परेका अपमानजनक व्यवहारहरू, गैर दलितबाट आएका समस्याहरू के के छन् त भनेर सोध्न पाएको भए, अनि तपाईँले हिजो बनाउँदाखेरि कानुन हामीलाई सोधेर बनाएको कानुन चाहिँ पास भयो त, के के उल्लेख भएको छ त, अब हामीलाई कानुनी रूपमा दह्रो बनाउनको लागि तपाईँहरूले के के बुँदाहरू समेट्नु भयो त भन्ने कुराहरू सोध्नुहुन्थ्यो होला। हामीले त तपाईँहरूलाई त सोधेनौँ। विज्ञहरूलाई, अनुभवी साथीहरूलाई अनुभवको आधारमा मात्रै कानुनहरू बन्यो। त्यसकारण अहिलेसम्म हाम्रो भूमिका र जनताको बुझाइ चाहिँ फरक भएको कारण यो हो। हामीलाई जहिले पनि साथीहरूले फिल्डमा जाँदाखेरि, यौ नेताजी चुनावमा त हम ओते खटलिए, ये भोट लिए बेरमा त सबके गोडलगी करैत रहलिए, सबके नमस्कार करैत रहलिए, सब दिन अबैत रहलिए, अखनी देखै छी दूरा पर एते थाल है से ई पैड़ा बनाबऽ जे नहीं पड़तै, एकटा भोट लऽ लेलियै आब चलि गेली, दोसर बाजी अहाँ सब आबऽ नहीं पड़तै, ई पैड़ा कहिया बनतै, एगो बसकेरा बना दिअ पड़तै, कल बिना त पानी से देह सुखाइए, एउटा कल गड़ा दिअ पड़तै। स्कुलमा जानु सरहरूले हिजो तपाईँहरूकै झोला बोकेर हिँडेको हो, हिजो तपाईँहरूकै विज्ञापन गरिदिएकै हो, भोट मागेकै हो, आज मेरा विद्यार्थी यस्तै छानामुनि बस्छन्, यो पानी पर्यो भने पनि सबै चुङ्छ, घाम लाग्यो भने पनि सबै छिर्छ, अनि यो विद्यालयको छाना हालिदिनु पर्दैन। शिक्षक साथीहरूले भन्ने कुरा यही हुन्छ।